शुभ प्रभात, गुड मर्निङ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। मैले आफ्नो प्रयोगशालाको नित्य अभ्यास सकेर म अरूहरूसँग छोटो चाहिँ समय लिएर आएको छु। आज म केवल 15 मिनटको एउटा चाहिँ विधि र ध्यान चाहिँ 5 मिनटको मात्रै ध्यान लिएर आएको चाहिँ छु। अत्यन्त यो चाहिँ सजिलो, यो चाहिँ अहिले हाम्रो जीवन विज्ञानको एउटा नयाँ एउटा कार्यक्रम हो। यो स्वजागरण ध्यान विधि हो यो, र यो अत्यन्तै यो प्रचलित र प्रसिद्ध। यो अहिले चाहिँ विभिन्न चाहिँ सरकारी कार्यालयहरू, स्कुलहरू, विभिन्न सङ्घ संस्थाहरू लगायतका चाहिँ यो देश विदेश झन्डै झन्डै चाहिँ करिब चाहिँ अब दैनिक रूपमा 40-50 लाख जति चाहिँ जनताहरूको चाहिँ त्यो सहभागितामा प्रयोग हुँदै आएको चाहिँ यो एउटा अत्यन्तै सजिलो र अत्यन्तै व्यवहारिक चाहिँ एउटा छोटो चाहिँ ध्यान विधि अहिले हामीलाई गुरुदेवहरूले दिनुभएको चाहिँ छ र यो एकदमै यो प्रचलित पनि छ। र यो शिक्षा मन्त्रालयको वेबसाइटमा त्यहाँ ई लर्निङ भन्ने चाहिँ एउटा पोर्टल छ, त्यहाँ चाहिँ पनि यो यसको विधिहरू चाहिँ त्यहाँ दिइएको चाहिँ छ र यो अत्यन्तै चाहिँ यो सजिलो विधि छ। यो युट्युबमा पनि यसलाई चाहिँ स्वजागरण ध्यान विधि भनेर हाम्रो चाहिँ श्रद्धेय रमेश गुरुदेव आफैले चाहिँ गर्नुभएको त्यो अभ्यासको चाहिँ त्यो भिडियो पनि आएको चाहिँ छ। त्यसलाई पनि हामी सजिलो गरेर त्यसैलाई फलो गरेर पनि हामी गुरुदेवलाई चाहिँ फलो गर्दै हामी यो ध्यान गर्न चाहिँ सक्छौँ है। छोटो छ यो विधि। त आज म यहाँहरूसँग अरू कुरा केही नगरिकन म गुरुदेवकै चाहिँ भिडियोको चाहिँ त्यो निर्देशन अनुसार म आफूलाई चाहिँ अगाडि लिएर जाँदैछु है त। म अब यहाँ गुरुदेवको भिडियो लगाउँदैछु। यो स्वजागरण ध्यान विधि है, हेर्नु त सजिलो गरेर।
पहिलो तह नमस्कार प्राणायाम।
नमस्कार प्राणायाम
दुवै हातलाई जोडौँ।
यसरी
श्वास लिँदा हात माथि, श्वास लिँदा छोड्दा हात तल। सुरु गरौँ।
आँखा बन्द, मुख बन्द, एकदम खुसी साथ हँसिलो चेहराको चाहिँ साथ यो बालक वृद्ध होइन सबै विद्यार्थी कर्मचारी सबै जसले पनि यो आफ्नो चाहिँ काम चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ यो 5 मिनटको चाहिँ यो छ यो है, यो गर्ने पुरै यसले चाहिँ हाम्रो मनलाई एकदमै चाहिँ शान्त बनाउँछ, मनमा भएको कुण्ठा चिन्ताहरू सबै हटाउँछ है।
शान्त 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 हुने, शरीरलाई शिथिल छोडिदिने। दोस्रो तह बीज प्राणायाम। पुरा पुरा श्वास लिने, बिस्तारो श्वास लिने, बिस्तारो श्वास छोड्ने। आफूले श्वास लिएको र छोडेको आवाज आफैले सुन्न नसकियोस्। बिस्तारो श्वास लिने, बिस्तारो श्वास छोड्ने, लामो र गहिरो श्वास, बीज प्राणायाम निरन्तर।
हातलाई ज्ञान मुद्रामा राख्ने है। मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा राखेर पुरै गुरुदेवले भनेअनुसार लामो र गहिरो श्वास लिउँ। श्वास लिँदा तल नाभिसम्म पुगोस्, नाभि पुरै फक्रिन्छ। श्वास छोड्दा नाभिभित्र जान्छ, सपक्क पेट तल हेर्नु त बसेको याद गर्ने।
शान्त शान्त शान्त। अब धारणा ध्यान। पहिलो धारणा, बन्द आँखाले जस्तो देखिन्छ याद गरौँ। आउँदै जाँदै गरेको श्वासको याद गरौँ। श्वास भित्र आयो थाहा पाऊँ, श्वास बाहिर गयो थाहा पाऊँ। भित्र श्वास आउँदा म अनुभव गरौँ, आफ्नो अनुभव, आफ्नो याद। श्वास बाहिर जाँदा खुसी भएको अनुभव गरौँ। भित्र श्वास आउँदा म आफ्नो याद, बाहिर श्वास आउँदा खुसी छु, खुसी भएको अनुभव। अहिले यहीँ यतिखेरै खुसी छु। अनुहारमा मुस्कान। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु, खुसी भएको अनुभूतिको साथमा निरन्तर धारणा। दोस्रो धारणा, भित्र श्वास आउँदा म आफ्नो अनुभव, आफ्नो याद, बाहिर श्वास जाँदा स्वस्थ छु। पुरै शरीर, मन, भावना सबै स्वस्थ भएको अनुभव। अहिले यतिखेरै यहीँ स्वस्थ छु अनुभूति गर्ने, अनुभव गर्ने।
भित्र श्वास आउँदा म आफ्नो याद, बाहिर श्वास जाँदा स्वस्थ छु, आफू स्वस्थ भएको अनुभव। निरन्तर धारणा। तेस्रो धारणा, भित्र श्वास आउँदा म आफ्नो अनुभव, बाहिर श्वास जाँदा शान्त छु। अङ्ग अङ्ग शान्त भएको अनुभव, रोम रोम शान्त भएको अनुभव। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। सामान्य श्वासमा निरन्तर धारणा।
दुई चार पटक लामो र गहिरो श्वास, दुई चार पटक लामो र गहिरो श्वास। दुवै हातलाई एकअर्कामा घोट्ने, हातमा ताप उत्पन्न हुन दिने, बिस्तारै हातलाई आँखामा राख्ने, हातकेलामा हेर्ने, हातकेलामा आँखा खोल्ने, बिस्तारै सहज अवस्थामा आउने। स्वजागरण ध्यान विधि पुरा हुन्छ।
हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्।